नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच पुनः शक्ति संघर्ष आरम्भ भएको छ। कुनै बेला नेकपामा सँगै रहेर नेतृत्व सम्हालेका एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले अहिले पुनः शक्ति संघर्ष आरम्भ गरेका छन्। प्रचण्डले वाम घटकहरूको एकतालाई निरन्तरता दिँदै ओलीमाथि राजनीतिक दबाव बढाएका छन्। अर्कोतर्फ ओली पनि जेनजी आन्दोलनपछि खस्किएको एमालेको साखलाई जोगाउँदै नयाँ शक्ति निर्माणमा लागेका छन्। ओलीले विगतमा छुटेका एमालेकै नेताहरूलाई बिना शर्त पार्टीमा फर्काउने अभियान थाल्दा पुनः दुई नेताबीच शक्ति संघर्ष आरम्भ भएको हो। नजिकिँदो निर्वाचनलाई लिएर पनि प्रचण्डले वाम घटकहरूको नेतृत्व गर्दै पार्टी एकीकरण रणनीति अपनाएर कम्युनिस्ट पार्टीका अनुभवी नेताहरू भित्राएका छन्। प्रचण्ड एमालेबाटै विभाजित नेतृत्वहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम तथा भीम रावल जस्ता नेताहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा सामेल गराउन सफल भएका छन्। एमाले नै रित्याउने प्रचण्ड प्लान। 2074 सालको आम निर्वाचन अघि भएको वाम एकताकै आधारमा टिकेर प्रचण्डले यो एकीकरण आरम्भ गरेकोमा दुई मत छैन, तर उनले जेनजी आन्दोलनको परिवर्तित राजनीतिक अवस्थालाई नै मुख्य मौकाको रूपमा लिएका छन्। अर्कोतर्फ प्रचण्डको यो कदमले तत्कालीन नेकपामै ओली विरुद्ध एकीकतामा लागेका माधव झलनाथ पक्षका नेताहरूलाई आफूसँग एकतामा ल्याउन मात्र एमाले विभाजन गराएको भन्ने आरोपलाई पनि केही हदसम्म पुष्टि गरेको छ। तर प्रचण्डले वाम घटकहरूको ध्रुवीकरण बीच अझै एमालेलाई नै नेपाली कम्युनिस्ट पार्टीमा समाहित गराउने योजना सुनाइरहेका छन्। विगतमा ओली एमालेको नेतृत्वमा रहुन्जेल पार्टी एकीकरण गर्न नसक्ने जिकिर गर्ने प्रचण्ड अहिले ओली मात्रै छाडेर एमालेका सबै नेतालाई पार्टीमा भित्राउने दाउमा छन्।
एक प्रकारको हावा कुरा गर्छन् केपीले, केपीलाई छोडेर सबै एमाले नै यतै आउँछन्।
प्रचण्ड ओलीको व्यक्तिगत कार्यशैली र सत्ता असफल भएको कारण पनि एमालेमा नेताहरूको आकर्षण नभएको ठम्याइरहेका छन्। एमालेको घर फर्क अभियानप्रति इङ्गित गर्दै प्रचण्डले एमालेलाई डढेको घरको संज्ञा दिएका छन्। अर्कोतर्फ आफूहरूको एकतालाई ओलीले वृद्धाश्रम भनेका प्रति प्रचण्डले जेनजी आन्दोलनको समर्थन र सम्मान गर्ने पंक्तिलाई अपमान नगर्न चुनौती दिए।
वास्तवमा भत्किएको र डढेको घरमा के फर्किनु? त्यो दम्भ र अहङ्कारले ध्वस्त भएको घर फर्किने उस्तै उस्तै फर्के होलान् जस्तो लाग्छ। एक दुईजना फर्के भयो भने उस्तै उस्तै फर्के होलान्। तर एउटा कुरा भने म तपाईँहरूको लागि अगाडि भनेर जान चाहन्छु, उहाँले एमालेका केही नेताहरूले हाम्रो यो एकतालाई हेरेर वृद्धाश्रम, यो आफ्ना पितृलाई, आफ्ना अभिभावकको योभन्दा ठुलो अपमान केही हुन्छ त? एउटा अर्को र मुख्य कुरा यो होइन मैले भन्न खोजेको, मैले भन्न खोजेको अर्को छ। जेनजी युवाहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, अपारदर्शिता विरुद्ध पारदर्शिताका पक्षमा शान्तिपूर्ण आन्दोलन गर्दा निर्मम दमन र हत्या गर्नेहरूले अहिले फेरि हामीलाई वृद्धाश्रम भन्छन्, जसले जेनजी युवाहरूलाई सम्मान गरेको छ, प्रवेश गराएको छ। जेनजी युवाहरूले पनि अब बिस्तारै बुझ्दै गएका छन्, नेपाली कम्युनिस्ट पार्टी नै हाम्रो अभिभावक हो। यहाँ प्रवेश भइ पनि सकेको छ अलग अलग पार्टीमा।
नेताहरूको हुङ्कार। पार्टी एकतापछि नेपाली कम्युनिस्ट पार्टीका नेताहरू आगामी निर्वाचनमा सबैभन्दा ठूलो दल हुनबाट कसैले रोक्न नसक्ने दाबीमा छन्। यो दाबी सबैभन्दा पहिलो पार्टी एकता घोषणा सभामै संयोजक प्रचण्डले गरेका थिए। यसपछि पनि प्रचण्डले यो दाबीलाई बारम्बार दोहोऱ्याइरहेका छन्। त्यस्तै पार्टी सहसंयोजक माधव नेपालले पनि एकताकै बलमा हौसिएर चरणबद्ध वाम एकताको श्रृङ्खलाले ओलीको होस हवास नै उडेको टिप्पणी गरेका छन्।
एकताको प्रक्रिया अगाडि बढिरहेको छ, एकताको यो अभियान अगाडि बढिरहेको छ र यो एकताको अभियानले नेपालको राजनीतिमा तरङ्ग पैदा गरेको छ। कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूको सातो गएको हुनुपर्छ, उनको होस हवास गुम भएको हुनुपर्छ। तर होस गुमाउनु आवश्यक छैन, गाली गलौजमा उत्रिनु पर्ने आवश्यकता छैन। बरु हामीलाई धन्यवाद दिनुहोस्, मैले त बिगारे, तपाईँहरूले सम्पार्दै हुनुहुन्छ भनेर एउटा धन्यवाद प्रस्ताव पास गरे हुन्छ। धन्यवाद प्रस्ताव पास गर्नुभयो भने अलिक त हाम्रो घाउमा पनि मलमको काम चाहिँ गर्दैछ।
तर नेताहरू एकताको आडमै रहेर धमाधम यसरी हौसिरहे पनि पार्टीको हैसियत जाँच्ने आधार भने आम निर्वाचन नै हो। अहिलेलाई नेताहरूको गठजोडबाट नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा ठूलो आकारमा देखिए पनि जनभावना र जनमत फरक पर्न गएमा नेताहरूको हुङ्कार निरार्थक हुनेमा दुई मत छैन।